नमस्कार नमस्कार नमस्कार। म चारखोले शिशिर लिङ्गदमको तर्फबाट सधैँ चाहिँ हार्दिक स्वागत गर्न चाहन्छु यहाँहरू सम्पूर्णलाई, सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरू सम्पूर्णलाई सलाम। र सधैँ झैँ म यहाँहरूको सामु उपस्थित भइसकेको छु कार्यक्रम जीवन कथा लिएर। हजुरहरू यतिखेर हेर्दै हुनुहुन्छ केजिएस अनलाइन टिभी र केजिएस अनलाइन टिभीको कार्यक्रम जीवन कथाको सञ्चालक म हो चारखोले शिशिर लिङ्गदम। आज चारखोले शिशिर लिङ्गदमसँग चारखोले शिशिर लिङ्गदमकै साथी यहाँ पाहुनाको रूपमा आउँदै हुनुहुन्छ र उहाँ हुनुहुन्छ साङ्गरुम्बा 8 नम्बरको निर्मल रायामाझी। र उहाँ भनेको चाहिँ अहिले हाल झापा अर्जुनधारा नगरपालिका चाहिँ वार्ड नम्बर 10 सेतीपानी भन्ने ठाउँमा हुनुहुन्छ अहिलेको बसोबास। र हाल चाहिँ मलेसियामा हुनुहुन्छ, मलेसियामा कार्यरत हुनुहुन्छ। उहाँले भन्नुभएको छ म सेक्युरिटी गार्डमा काम गर्छु भनेर है। र उहाँ नै हो आजको गेस्ट। र म ढिलो नगरिकन हाम्रो आदरणीय साथी काम हितैषी साथी भन्न चाहन्छु होइन, निर्मल रायामाझीलाई हार्दिक स्वागत गर्न चाहन्छु। निर्मलजी, हार्दिक स्वागत छ यहाँलाई कार्यक्रम जीवन कथामा। र आज हामी यहाँको जीवन कथा सुन्नेछौँ है त। र हाम्रो दर्शकहरूलाई हजुरको आवाजबाट पनि परिचय दिनुहोस् न प्लिज।
हजुर शिशिरजी, हजुरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हजुरले आफ्नो यो कार्यक्रममा मलाई पनि सहभागी गराएर मेरो बारेमा केही जानकारी लिन चाहनुभएकोमा हजुरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरो चाहिँ जन्मघर इलाम जिल्ला साङ्गरुम्बा गाविस वार्ड नम्बर 8 गैरी गाउँ, माता मनुमाया राया, पिता सर्वजित रायाको चाहिँ अन्तर्रे सुपुत्र। हाल चाहिँ स्थायी बसोबास झापा जिल्ला अर्जुनधारा नगरपालिका वार्ड नम्बर 10 सेतीपानी।
हजुर आदरणीय दर्शकवृन्द, यहाँहरू यति हेर्दै हुनुहुन्छ केजिएस अनलाइन टिभी र सधैँ चाहिँ हाम्रो पाहुना हुनुहुन्छ। आजको नौलो पाहुना भन्न चाहन्छु म निर्मल रायामाझी। र यतिखेर उहाँ मलेसियामा कार्यरत हुनुहुन्छ र उहाँले भन्नुभएको छ म सेक्युरिटी गार्डमा काम गर्छु। र यो सेक्युरिटी गार्डको कुरा आउँदाखेरि म यही नै प्रश्न सबैभन्दा अगाडि उहाँलाई तेर्स्याउन चाहन्छु। सेक्युरिटी गार्डमा तपाईँ जब जानुभयो नि त्यो बेला चाहिँ तपाईँलाई केही ट्रेनिङ दिएर मात्रै एउटा सेक्युरिटी गार्डको काममा राखियो या अथवा कोही चाहिँ नेपालीहरू चाहिँ यदि होइन कुनै देशमा जाँदा अथवा मलेसियामै जाँदा पनि सेक्युरिटी गार्डको लागि चाहिँ के के आवश्यक पर्छ हामीलाई? सेक्युरिटी गार्ड हुनुको लागि चाहिँ कति फिट हाइट चाहिने हो कि के हुने हो कि होइन, र त्यसको चाहिँ नियमहरू केही छन् कि तपाईँलाई त्यो गार्डमा राख्दाखेरि केही ट्रेनिङ दियो कि दिएन? तपाईँलाई सबैभन्दा पहिला ट्रेनिङ जरुरी छ कि छैन होइन? यो भनेको चाहिँ नयाँ व्यक्तिहरूको लागि चाहिँ एकदम जरुरी मैले क्वेसन यहाँलाई गरेँ है त।
हजुर शिशिरजी, हजुरले एकदमै सही कुरा, सही प्रश्न राख्नुभएको छ। सेक्युरिटी गार्डमा आउनु पूर्व चाहिँ नेपालमा एक महिनाको सेक्युरिटी तालिम भनेर तालिम गराएको थियो र उहाँबाट आउनु पर्दाखेरिको हकमा चाहिँ हाइट भनेको 5 फुट 4 इन्च भनेको थियो, तर त्योभन्दा कम हाइट भएकोमा मान्छे पनि आउनुभएको छ, मेरै साथमा पनि आउनुभएको छ, मेरै साथीहरू पनि आउनुभएको छ। र कतिपय कम्पनीमा चाहिँ अब तोकेको हाइटहरू सबै नै खोज्छ, तर यहाँ म आएको कम्पनीमा चाहिँ त्यस्तो सबै थोक चाहिने त्यस्तो केही गरेन। अनि ट्रेनिङ यहाँ आएर पनि ट्रेनिङ कम्पनीले त्यस्तो ट्रेनिङ दिएन, वहाँबाट चाहिँ हामीलाई एउटा सर्टिफिकेट दिएको थियो मेन पावरबाट, मेन पावरको थ्रुबाट भएको त्यो सर्टिफिकेटको आधारले चाहिँ यहाँ चाहिँ त्यस्तो ट्रेनिङहरू केही पनि दिएन। तर ट्रेनिङ चाहिँ गराउँछ, गराउन चाहिँ प्रायः कम्पनीहरूले ट्रेनिङ गरेर सर्टिफिकेटहरूको साथमा सर्टिफिकेट लिएर आइसकेपछि त्यो सर्टिफिकेट नक्कली हो कि सक्कली हो भनेर ट्रेनिङ गराउँछ, उसले चेक गर्छ। तर हामीलाई चाहिँ अब मेन पावरको विश्वासको कारणले हो या भनौँ अरू कुनै कारणले हो, हामीलाई चाहिँ त्यसरी ट्रेनिङ गराएन।
यो विदेशी प्रसङ्गहरू आउनु साथ भनेको चाहिँ विदेशको केही कुराहरू सकिहालौँ होइन। हजुरले यो अहिले मलेसियामा हुनुहुन्छ, त्योभन्दा अगाडि पनि कुनै देशमा जानुभएको थियो या मलेसिया नै पहिलोचोटि हो तपाईँ?
हजुर शिशिरजी, म चाहिँ यहाँ मलेसिया आउनुभन्दा पहिले चाहिँ 2064 साल, 64 सालको भदौमा हो सायद, दसैँ आउन लागेको थियो।
इस्वीसम्म 2007 सेप्टेम्बर 22, 22 सेप्टेम्बर 2007मा चाहिँ म नेपालको धरती छोडेर विदेश पलायन भएको थिएँ। त्यो समय चाहिँ म सायद विश्वकै सबैभन्दा गर्मी ठाउँ होला साउदी अरेबिया। गर्मीकै सिजन थियो त्यो टाइम पनि, गर्मी गर्मी नै थियो। सेप्टेम्बर 22 2007मा चाहिँ आफ्नो जन्मभूमिलाई छोडेर आँखाभरि आँसु पार्दै नेपालको काठमाडौँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट साउदी प्रस्थान गरेको थिएँ। त्यहाँ साउदीमा पुगेर, साउदीमा डाइरेक्ट त गएन, त्यो फ्लाइट बहराइनमा गयो। बहराइनबाट हामीलाई गाडीमा लगियो। रातिको बेलुकाको फ्लाइट थियो, बिहान 5 बजे बहराइनबाट गाडीमा हालेर साउदी लगियो। र साउदीमा गाडीमा बस्दासम्म त त्यस्तो खासै केही अनुभव भएन, किनभने गाडीमा पनि एसी थियो, फ्लाइटमा पनि एसी थियो। जब गाडीबाट ओर्लिएँ तब थाहा भयो कि साउदीमा त साँच्चै नै 10वटा घाम लाग्दो रहेछ। गाडीबाट ओर्लिसक्दा त मलाई त त्यो गर्मीले, त्यहाँको गर्मीले र त्यहाँको त्यो बाटोमा भएको त्यो केमिकलहरू, त्यहाँको हावापानीहरूको गन्धले गर्दाखेरि मलाई त त्यो फ्लाइटको पनि धङधङ्गी लागिराखेको है, मलाई त बमिटै भएछ कि, त्यस्तो अवस्था भयो त्यहाँ। सबभन्दा पहिलोचोटि नेपाल आमाको काख छोडेर परदेशमा पाइला टेक्दाखेरि त्यो अवस्था भएको थियो शिशिरजी। साउदीमा म 2007देखि 2018को जुन होइन 2019को मेको 30 तारिकसम्म, भनौँ न 11 वर्ष, लगभग 11 वर्ष चाहिँ साउदीको त्यही एउटै कम्पनीमा, कम्पनी पनि राम्रै थियो, फेसिलिटीहरू पनि राम्रै थियो, सबै राम्रै थियो। एउटै कम्पनीमा काम गरेँ, त्यही कम्पनीमा नै कन्टिन्यू काम गरेँ। 2-2 वर्षमा छुट्टी आउने, 2-3 महिनाको, 2 महिना 3 महिनाको छुट्टी दिन्थ्यो, छुट्टी आउने जाने, त्यसरी नै जीवन बिताइयो। र त्यही कम्पनीमा, साउदीको कम्पनीमा एचके अल सदिक सन्स भन्ने कम्पनी थियो, कन्ट्र्याक्टिङ कम्पनी थियो, ग्यास प्लान्टमा ड्युटी पर्थ्यो। त्यो कम्पनीमा बसेकै अवस्थामा चाहिँ 3 वर्ष, 4 वर्ष पछाडि दोस्रो छुट्टी आएको थिएँ। आएर त्योभन्दा पछाडि मलाई चाहिँ शरीरमा अलिकति समस्या भयो र यो शरीरको यो पेटको दाहिने पाटामा धेरै पेन हुन थाल्यो, दुख्न थाल्यो र हस्पिटल गएर जचाउँदाखेरि चाहिँ ल तँलाई एपेन्डिक्स भएको छ, तुरन्त अपरेसन गर्नुपर्छ भनेर अपरेसनमा लग्यो। त्यहाँ पहिलोचोटि अपरेसन भयो एपेन्डिक्सको, तर त्यहाँ सबै थोक व्यवस्थित, विदेशको हस्पिटलहरू एकदम व्यवस्थित भएकोले गर्दाखेरि मलाई खासै त्यस्तो केही समस्या भएन। अनि लगभग 1 महिना जति हस्पिटलमै, 7 दिन हस्पिटलमा राख्यो। त्यस पछाडि हस्पिटलबाट बेड रेस्ट भनेर 1 महिनाको लेटर दिएर पठायो र 1 महिना जति रुममै बसेर रेस्ट गरेँ। त्यस पछाडि आफूलाई अलिक नर्मल भयो र अनि कम्पनीमा अफिसमा गएर ल म अरू रेस्ट लिन्छु, म घर जान्छु भनेर अनि आफ्नो बोसहरूलाई कुरा राखेर त्यहाँबाट चाहिँ 4 महिनाको बिदा मिलाएर 42 जम्मा छुट्टी त 42 दिनको मात्रै थियो, कम्पनीको नियम त 42 दिनको मात्रै थियो, तर मेरो बिरामको कारणले गर्दाखेरि 4 महिनाको छुट्टी दिएको थियो मलाई। 4 महिना छुट्टी आएर गएँ, 4 महिनाहरू घरमा रेस्ट गरेर फेरि गएँ। त्यस पछाडि पनि फेरि त्यसको ठिक्क 2 वर्ष पछाडि, ठ्याक्कै 2 वर्ष पछाडि पाइल्सको समस्या देखियो र त्यो पाइल्सको लागि पनि मैले अपरेसन नै गर्नु पर्यो। दुईपल्ट साउदी बसाइको 11 वर्ष बसाइको क्रममा दुईपल्ट चाहिँ अपरेसन गर्नु पर्यो र शरीर अलिक कमजोरी नै भयो जस्तो आफूलाई चाहिँ त्यस्तो महसुस भएर चाहिँ त्यहाँको गर्मीको कारणले पनि होला, त्यहाँको केमिकलहरूको कारणले पनि होला, त्यही भएर मैले अब आफ्नो शरीरले चाहिँ रेस्ट लिन खोजे जस्तो लागेर त्यहाँबाट त्यो कम्पनीबाट फिनिस आएँ। राम्रै थियो कम्पनी, राम्रै थियो, सुविधाहरू पनि सबै राम्रै थियो। त्यो कम्पनी छोडेर फिनिस आएँ।
आएर लगभग 6 महिना जति घरमा बसेँ। 6 महिना घर बसिसके पछाडि फेरि अब त्यस्तै बाध्यताले गर्दा फेरि यता मलाया पुलिस भनौँ या पाले दाई, मलाई मलेसियाको पाले दाई हुन आइपुगेको छ अहिले फेरि।
निर्मलजी, यहाँ त भनेको चाहिँ साङ्गरुम्बा 8 नम्बरको व्यक्ति हुनुहुन्छ होइन? र तपाईँ चाहिँ साङ्गरुम्बा त्यस्तो सुन्दर गाउँलाई छोडेर झापा नै झर्नुपर्ने त्यस्तो कुनै कारण थियो? तपाईँको झापा झर्ने कारण चाहिँ के थियो पहिलो कुरा? किनभने तपाईँको जन्मस्थल त साङ्गरुम्बै हो नि, होइन र?
हजुर शिशिरजी, त्यस्तो आफ्नो जन्मभूमि नै छोडेर झर्नुपर्ने त अब बाध्यता नभए त झरिँदैन, केही न केही त कारण हुन्छ, केही कारण परेन नै झरेको हुन्छ। मेरो चाहिँ त्यस्तो समस्या, त्यस्तो कारण के भयो भन्नुहुन्छ भन्दाखेरि त्यो बेला भनेको चाहिँ एउटा 2051-52 सालदेखि नै स्थापना भएको नेकपा माओवादी कार्यकाल पर्थ्यो र आफू जान्न हुँदिनँ हिँड्दिनँ, म माओवादी बन्दिनँ भन्दा पनि बस्ने स्थिति थिएन, त्यो समय त्यस्तै नै थियो। र 2054-52देखि स्थापना भएको होला माओवादी, सायद 2054-55देखि नै म पनि अब साथीभाइको मातहतबाट सदस्यता लिन पुगेँ। त्यो बेला त्यो समयमा चाहिँ भनेको एकदम नै माओवादी भनेपछि नेपाल सरकारको तर्फबाट चाहिँ एकदम नै आतङ्ककारीको रूपमा हेरिन्थ्यो। धेरै नै जोगिन धेरै नै गाह्रो थियो। मलाई पनि कतिपय अवस्थामा नेपाली सेनाले एट्याक गर्न खोजेको दुःखको कहानीहरू पनि छ। र त्यस्तै भयो। अब गाउँमा पनि माओवादी भनिसकेपछि अलिकति त्यस्तै तरिकाले अलिक आतङ्ककारीकै नजरले हेर्ने चलन थियो। र म त्यो टोलमा माओवादीको कारणले गर्दाखेरि, माओवादी भएको कारणले गर्दाखेरि अलिकति आफ्नै दाजुभाइहरू, वरतिर परतिरका छरछिमेकीहरू, दाजुभाइहरू दुश्मनी बढ्न थाले। त्यसै कारणले अब म नभएको बेलामा, हुन त म घरमै छु भनेर नै खबर गरेर नै सायद नेपाली सेनाहरू प्रवेश गरेको हुनुपर्छ। र म सायद 2059को 58को होला सायद शिशिरजी, 58 सालको दसैँमा म चाहिँ 58 या 59 मैले त्यो कन्फर्म चाहिँ भएन, बिर्सिएँ होइन। त्यो सालको दसैँमा म चाहिँ ससुराली गएको थिएँ। मेरो मिसेस चाहिँ प्रेग्नेन्सी हुनुहुन्थ्यो र म उसलाई घरमै छोडेर म ससुराली गएको थिएँ। म ससुरालीबाट फर्किँदै गर्दाखेरि चाहिँ बाटोमा मैले खबर पाएँ कि मेरो घरमा सेना आएको थियो राति, 60जना 50-60जना सेना आएर घर घेरिराखेको छ भन्ने कुरा थाहा पाएँ। र बाटोमा मेरो मित्र जीवन राउतजीको घर चाहिँ बाटोमा पर्थ्यो। उहाँ पनि घरमा हुनुहुन्थ्यो। उहाँ पनि घर छोडेर आफू सुरक्षित हुनको लागि घर छोडेर हिँडिसक्नु भएको रहेछ। म त्यहाँ आइपुग्दाखेरि चाहिँ उहाँको मिसेस पार्वता राउत, उहाँले चाहिँ भन्नुभयो कि तपाईँको घरमा राति सेना आएर चाहिँ एट्याक गर्न खोजेको थियो, सेना आएर बसिराखेको छ, डाइरेक्ट घरमा नजानु भनेर भनेपछि म त्यहीँबाट आधी बाटोबाटै म लुक्दै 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 जङ्गलतिर पसेँ। अनि भोलिपल्ट पर्सिपल्ट मात्रै म घरमा आएँ। जङ्गलतिरै जङ्गल जङ्गलले लुक्दै लुक्दै घरमा आएँ। र घरमा आइपुग्दाखेरि मेरो मिसेस चाहिँ एकदम नै निराश भएर रुँदै कराउँदै बसिरहेको थिइन्। अनि मैले के भयो भनेर भन्दाखेरि यसरी राति 60जना आर्मीहरू आएको थियो, वरिपरि घर घेरेर बसेको थियो भनेर त्यस्तै दुःखका कुराहरू गरेर मलाई पनि त्यो समयमा नरमाइलो लाग्यो। धेरै दुःखको कुराहरू गरिन् उनले। म अब उता ससुराली गएको थिएँ, ऊ हिँड्न नसक्ने अवस्थामा थिइन्, त्यही भएर म ससुराली गएको थिएँ। फर्केर आउँदाखेरि त्यस्तो अब घरमा यसरी आर्मीहरूले घर घेरिराखेको छ भनेर खबर पाएपछि मलाई पनि दुःख लाग्यो। र त्यस पछाडिको दिनहरूमा अरूले त गाउँका छरछिमेकी, त्यहाँ नजिक वरिपरिका त होइन, अलि परतिरको छरछिमेकीहरूले, साथीभाइहरूले, काका बडाहरूले अलिकति झोसपोल गर्दै झोसपोल गर्दै मलाई चाहिँ अब त्यहाँ बसी खान नै नसक्ने अवस्था भयो र दाजुभाइको तर्फबाट पनि अलिकति त्यो समयमा म मात्रै नै त्यहाँ माओवादीमा त्यो एरियामा म मात्रै नै थिएँ। त्यही भएर दाजुभाइको तर्फबाट पनि अलिकति मलाई चाहिँ अलिक दुश्मनको तरिकाले हेर्न थालियो र यसलाई खेदारै छाड्नुपर्छ, यसलाई यहाँ राख्नु हुँदैन भन्ने हिसाबले उहाँहरूले पनि पेल्न थाल्नुभयो। अनि आमाले पनि, मलाई जन्म दिने आमाले पनि अब माओवादीमा लाग्यो भनेर होला, मलाई दुःख लागेको होला, त्यही भएर उहाँले पनि धेरै नै नराम्रो नजरले, नराम्रो दृष्टिकोणले हेर्न थाल्नुभयो। कुनै दिन उहाँले तेरो टाउको झोलामा जिउ खोलामा पार्छु, तँलाई माओवादी लगाएर के अरे त माओवादीमा हिँडिस्, माओवादी भइस्, तँलाई आर्मी लगाएर सेना लगाएर मार्छु, तेरो टाउको झोलामा जिउ खोलामा पार्छु भनेर त्यस्तो शब्दहरू पनि गर्नुभयो। त्यो अब रिसको जोकमा अब माओवादीमा लाग्यो भनेर त्यसो भन्नुभयो आमाले पनि। त्यस्तो दुःख मान्नुपर्ने कुरो त छैन। त्यस्तै त्यस्तै कारणहरूले गर्दाखेरि आफ्नो जन्मभूमि छोडेर तराई सर्नुपर्ने बाध्यता भयो शिशिरजी। अब त्यहीँ बसिराख्दाखेरि सेनाको तारो भइयो र बाध्यतावश म त्यहाँ छोडेर झापा झर्न बाध्य भएँ शिशिरजी।
हजुर निर्मलजी, यतिखेर तपाईँलाई ठ्याक्कै साङ्गरुम्बालाई सम्झिँदाखेरि तपाईँको मन कस्तो भइरहेछ? तपाईँ साङ्गरुम्बालाई सम्झेर केही भन्न चाहनुहुन्छ त्यहाँको साथीभाइहरूलाई, या साङ्गरुम्बालाई सम्झिँदा तपाईँलाई कस्तो भान भइरहेछ? साङ्गरुम्बाबारे केही बोलिदिनुहोस् न, केही भन्ने मन छ या इम्पोर्टेन्ट केही म्यासेज छ त्यस्तो साङ्गरुम्बावासीहरूको लागि?
शिशिरजी, अब आफ्नो जन्मभूमि, आफ्नो जन्मेको ठाउँ, आफू हुर्केको खेलेको ठाउँ सम्झिँदा त रुन मन लाग्छ नि, के गर्नु, बाध्यताले परदेशी जीवन बिताउन बाध्य भइएको छ। साङ्गरुम्बालाई ठ्याक्कै सम्झिनु पर्दाखेरि चाहिँ आफू जन्मेको ठाउँ, आफू खेलेको ठाउँ, आफू हुर्केको ठाउँ, आफू पढेको ठाउँ, आफ्ना बालापनका साथीभाइ, साथीसङ्गी सबै कुरा सम्झिँदाखेरि धेरै नै दुःख लागेर आउँछ। ठ्याक्कै साङ्गरुम्बालाई सम्झिनु पर्दा चाहिँ मेरो बालापनका साथीहरू, स्कुल पढेका साथीहरू, स्कुलसँगै खेलेका बसेका हुर्केका साथीहरूको धेरै नै याद आउँछ। अनि आफूले दुःख गरेको त्यो ठाउँ, जन्मेको हुर्केको ठाउँ, त्यहाँ भएका जग्गा जमिनहरूको, त्यहाँको हरियाली, त्यहाँको वातावरण, त्यहाँको उब्जनीको स्रोतहरूको धेरै कुराको याद आउँछ शिशिरजी। साँच्चै भन्नुपर्दाखेरि साङ्गरुम्बा चाहिँ सुन फल्ने ठाउँ हो जस्तो लाग्छ, तर बाध्यता त्यस्तै कारणले छोडेर आउनु पर्यो। मैले त्यस्तै कारणले आफ्नो जन्मभूमि, आफ्नो ठाउँ, आफू खाइखेली हुर्केको ठाउँ छोडेर बसाइसराई हुन बाध्य हुनु पर्यो। त्यस्तै कारणले गर्दाखेरि धेरै नै याद आउँछ आफ्नो जन्मभूमिको, आफ्नो मातृभूमिको धेरै नै याद आउँछ, सम्झना आउँछ त्यहाँका साथीभाइहरूको। म चाहिँ त्यहाँका साथीभाइहरूलाई अथवा दाजुभाइ दिदीबहिनीहरूलाई के भन्न चाहन्छु भने साङ्गरुम्बा भनेको एउटा सुन फल्ने ठाउँ हो। मलाई चाहिँ त्यस्तो लाग्छ, सुन फल्ने ठाउँ हो, त्यो ठाउँ छोड्न मन नगर्नु होला। अहिले त अब पहिले म हुँदा जस्तो छैन, विकासको कामहरू पनि धेरै नै अगाडि बढेको छ, धेरै नै माथि पुगिसकेको छ। त्यही भएर साङ्गरुम्बा नछोड्नु होला भन्न चाहन्छु म चाहिँ त्यहाँका साथीभाइहरूलाई, मभन्दा पछाडिका पुस्ता भाइ बहिनीहरूलाई पनि अथवा भनौँ अगाडिको दाजुभाइ दिदीबहिनी काका बडा जो पनि हुनुहुन्छ, साङ्गरुम्बा नछोड्नु नै भन्न चाहन्छु म चाहिँ।
हजुर निर्मलजी, यहाँले अबको जिन्दगी मतलब आउँदो दिनहरूमा होइन, जिन्दगी चाहिँ कसरी बिताउने सोच गर्नुभएको छ, के गर्ने सोच गर्नुभएको छ आउँदो दिनहरूमा? तपाईँको आउँदो दिनहरूको कदम के हुनेछ?
तपाईँको सोच के हुनेछ? यो परदेशमै अब 2-4 वर्ष बस्ने हो कि तुरुन्तै फर्केर गाउँमा जाने हो कि के छ तपाईँको सोच होइन? र अर्को कुरा चाहिँ तपाईँलाई परदेशी जीवन कस्तो लाग्यो त? देश विदेश तपाईँले धेरै भोगिसक्नु भएको छ होइन, र मलेसियासम्म पुग्दा तपाईँलाई आफ्नो अनुभवमा कस्तो लाग्यो? परदेशी जीवन के रहेछ त निर्मलजी? समग्रमा भन्नुपर्दाखेरि मान्छेको जिन्दगी के रहेछ तपाईँको सोचमा?
हजुर शिशिरजी, धन्यवाद प्रश्नको लागि। अब भावी योजनाहरू, भविष्यको सोचाइहरू भन्नुपर्दाखेरि अब त्यस्तो अबको यसभन्दा पछाडिको सोचाइहरू चाहिँ अब मैले के सोचेको थिएँ भने अब अहिले 36-37 वर्ष पुग्यो, अझै पनि 2-3 वर्ष, 4 वर्ष, 5 वर्ष जति यहीँ नै दुःख गरेर, केही वर्ष दुःख गरेर त्यस पछाडि चाहिँ अनि आनन्दले घरमा बस्ने योजनामा बनाएर चाहिँ म आएको थिएँ होइन। तर अब आएको 3-4 महिना पछाडि नै यो विश्व नै आतङ्क बनाउने गरी यो कोभिड-19 कोरोना भाइरस जुन निस्कियो, यो निस्किसकेपछि चाहिँ मलाई एकदम नै मन मरेर आयो। अब जस्तो हुन्छ बरु सिस्नो ढेँडो नै खाएर बस्ने, तर आफ्नै गाउँघरमा आफ्नै बालबच्चा आफ्नै परिवारसँग बस्ने योजनामा छु अहिले चाहिँ। अब अहिले कम्पनीले यहाँ तुरुन्तै त त्यसरी जान दिँदैन, आफ्नो कन्ट्र्याक्ट पुरा गर्नुपर्ने अवस्था हुन्छ। त्यसरी अहिले जानुपर्ने हुँदाखेरि अब आफूले पैसा यहाँ कम्पनीलाई बुझाएर जानुपर्ने हुन्छ, त्यो स्थिति त छैन, त्यसरी जाने अवस्था छैन। त्यही भएर अब यो 2 वर्ष पुरा गरेर चाहिँ घरमै बस्ने, घरमै केही गर्ने सोच लिएको छु। नानीहरू अब लगभग लगभग छोरीको पढाइ अब 2-3 वर्ष, अब यो 2 वर्ष बस्दा ओर्दा ब्याचलर लगभग अन्तिम अन्तिम पुग्छ। त्यस पछाडि डिग्रीको लागि त यताउता गरेर पनि गाउँघरमा बसेर पनि पढाउन सक्छु होला भन्ने छ। छोरो अहिले ठुलो छोरो अहिले एसई दिनुपर्ने, तर यही कोरोनाको कारणले उसको पनि एक्जाम भइरहेको छैन। सानो छोरो अहिले क्लास 7बाट 8मा जान्छ, उसको पनि 2-3टा एक्जाम भइसकेको थियो। चौथो दिनको एक्जामको दिनदेखि नै नेपाल सरकारले बन्दको घोषणा गरेर, लकडाउनको घोषणा गरेर त्यहाँदेखि एक्जाम भएको छैन। अहिले पनि केटाकेटीहरू घरमै त्यतिकै नै बसिरहेका छन्। पढाइ नयाँ स्कुल नयाँ सञ्चालन सुरु भएको छैन, पहिलेको पनि एक्जाम भएको छैन। त्यस्तै नै छ शिशिरजी। अब समग्रमा भन्नुपर्दाखेरि परदेशी जीवन चाहिँ एउटा सङ्घर्ष हो। मान्छेहरू गाउँघरमा हुँदाखेरि भन्छ नि, मैले देखेँ धेरै दुःख झेलेको छु, धेरै दुःख गरेको छु भनेर। हो, गरिएको हुन्छ, तर त्योभन्दा पनि अझ धेरै दुःख परदेशमा गर्नुपर्छ। परदेश आइसकेपछि आफ्नो गाउँघर, आफ्नो आमा बुवा, आफ्नो दाजुभाइ, वरपरका छरछिमेकी साथीभाइ गाउँघरमा त्यति याद हुँदो रहेन रहेछ। गाउँघरमा कसैलाई पनि सम्झिँदो रहन्छ। जब परदेश आइयो, परदेश आइसकेपछि के हो त बुवा आमा, के हो दाजुभाइ, के हो गाउँघर छरछिमेकी, के हो आफ्नो परिवार, छोराछोरी श्रीमती भन्ने कुरा परदेश लागेपछि मात्रै सम्झना हुँदो रहेछ कि। मलाई चाहिँ त्यस्तो लाग्यो। त्यसै भएर समग्रमा भन्नुपर्दाखेरि परदेशी जीवन भनेको एकदम सङ्घर्षको जीवन हो। हुन त जीवन सङ्घर्ष नगरिकन जिउन पनि गाह्रो नै पर्छ, सङ्घर्ष गर्नै पर्छ, तर त्यसमा पनि अझ सङ्घर्ष गर्नुपर्ने जीवन भनेको चाहिँ परदेशी जीवन हो मेरो विचारमा। धेरै नै दुःख कष्टहरू, धेरै नै अन्टरहरू खाएर, अर्काको गाली, अर्काको बोली वचन सुनेर बस्नुपर्ने, उसले जे भन्यो त्यही मान्नुपर्ने। गाउँघरमा भनेको आमा बाउले थालमा पस्केर दिएको भात खायो, त्यही थालमा चुट्यो, हिँड्यो, त्यस्तो गर्ने साथीहरू यहाँ आएर अर्काको गाली खाएर, अर्काको गरेर, अर्काको अर्डरमा बस्नुपर्ने। त्यही भएर म चाहिँ भन्छु परदेशी जीवन भनेको एकदम सङ्घर्षको जीवन हो।
अन्तिममा म हजुरलाई एउटै मात्रै क्वेसन गर्न चाहन्छु, किनभने हाम्रो समय एकदम छोटो छ होइन। आउँदो बसाइमा फेरि पनि हजुरसँग भलाकुसारी गर्ने नै छौँ यो विषयमा। यहाँको जीवन कथाहरू फेरि पनि हामी सुन्ने नै छौँ, यहाँको जीवनको पानाहरू पल्टाउने नै छौँ होइन, एक एक पेज गरेर। र जाने बेलामा चाहिँ म हजुरलाई यस के भन्न चाहन्छु भने, यहाँले इम्पोर्टेन्ट मेसेज जो कसैलाई पठाउनु छ अथवा तपाईँको घरमा परिवारमा आमा बुवा साथीहरूलाई कसैलाई इम्पोर्टेन्ट म्यासेज दिनु छ भने प्लिज हजुरले यो केजिएच अनलाइन टिभीको जीवन कथा यो एपिसोडबाट हजुरले अहिले दिन सक्नुहुन्छ है त।
हजुर शिशिरजी, धेरै धेरै धन्यवाद हजुरलाई। हजुरको यो केजिएच अनलाइन टिभी मार्फत चाहिँ मेरो आफ्नो जीवन कहानीहरू, आफूले दुःख भोगेका दुःख सुखका कहानीहरू राख्ने मौका दिनुभएकोमा हजुरलाई धेरै धेरै धन्यवाद। र हजुरको यो केजिएच अनलाइन टिभी चाहिँ उच्च सफलताको शिखरमा पुगोस्, मेरो तर्फबाट हजुरलाई धेरै धेरै शुभकामना दिन चाहन्छु। र सन्देश भन्नुपर्दाखेरि अब मलाई चिन्नुहुने, मलाई जन्म दिनुहुने आमा बुवा र मेरा दाजुभाइ लगायत मेरा साथीभाइ सम्पूर्णलाई र साउदी बसाइको क्रममा मसँग संस्थामा, म एउटा संस्थामा काम गर्थेँ, नेपाली साझा मञ्च, देशका लागि केही त गरौँ भन्ने मूल नारा भएको नेपाली साझा मञ्च संस्थामा म आजीवन सदस्य पनि हुँ। त्यो संस्थाको सम्पूर्ण साथीहरूलाई चाहिँ धेरै धेरै सम्झना भन्न चाहन्छु। लगायत मैले काम गरेको कम्पनी एसके अल सदिक सन्स कम्पनीका सम्पूर्ण साथीहरूलाई पनि धेरै धेरै सम्झना भन्न चाहन्छु। साथै इलाम साङ्गरुम्बा निवासी साङ्गरुम्बावासी सम्पूर्ण आफन्तजनहरूमा, साथीभाइहरूमा धेरै धेरै सम्झना, धेरै धेरै माया भन्न चाहन्छु। र विशेष गरी मलाई जन्म दिनुहुने आमा बुवामा सादर धन्यवाद, साष्टाङ्ग धन्यवाद भन्न चाहन्छु। र मेरो परिवार अहिले जहाँ जुन मेरो परिवार चाहिँ झापा अर्जुनधारा 10 सेतीपानीमा हुनुहुन्छ, मेरो छोराछोरी, मेरो मिसेस लगायत मेरो दाजु भाउजू बुवा पनि तलै हुनुहुन्छ झापामै, उहाँहरूलाई पनि धेरै धेरै सम्झना। लगायत मलाई निर्मल रायमाझी अथवा मलाई इलाम साङ्गरुम्बामा त मिलन भनेर चिन्नुहुन्थ्यो धेरैले, मलाई मिलन अथवा निर्मल रायमाझी जे भने पनि जे भनेर चिन्नुहुन्छ, चिन्नुहुने सम्पूर्णलाई चाहिँ सम्पूर्ण साथीभाइ इष्टमित्र आफन्तजन सम्पूर्णलाई चाहिँ धेरै धेरै सम्झना छ, धेरै धेरै मिस गरेको छु भन्न चाहन्छु। र अन्त्यमा हजुरलाई पनि हजुरको केजिएच अनलाइन टिभी सधैँ सफलताको शिखरमा पुगोस्, फलोस् फुलोस्, हजुरलाई पनि धेरै धेरै धन्यवाद दिँदै धेरै धेरै सम्झना गर्दै आजको यस बसाइलाई
हजुर निर्मलजी, यो परदेशी जीवनको एकदम व्यस्तताको बावजुद पनि हजुर हाम्रो कार्यक्रममा उपस्थित भइदिनु भयो र यहाँले केही कुरा राखिदिनु भयो र हामीले जान्ने मौका पायौँ। हजुरलाई धेरै धेरै धन्यवाद है त।
मेरो तर्फबाट धेरै धेरै हजुरलाई पनि धन्यवाद दिन चाहन्छु।
हजुर आदरणीय दर्शकवृन्द, हजुरहरू यतिखेर हेर्दै हुनुहुन्छ केजिएच अनलाइन टिभी र आजको हाम्रो पाहुना हुनुहुन्थ्यो निर्मल रायमाझी र उहाँ भनेको एकजना साङ्गरुम्बे व्यक्ति हुनुहुन्थ्यो भने हाल उहाँ चाहिँ झापा भनेको अर्जुनधारामा हुनुहुन्छ र अहिलेको जीवन चाहिँ उहाँको मलेसियामा परदेशी जीवन बिताउँदै हुनुहुन्छ। र उहाँ सँगसँगै यो उहाँको जीवन कथा सँगसँगै आजको एपिसोड यहीँ पुरा हुन्छ र आगामी एपिसोडसम्मको लागि यहाँहरूको सुख दुःखको साथी म चारकोली सिसिलिङ्दा पनि बिदा चाहन्छु। र यहाँहरूलाई यो कार्यक्रम कस्तो लाग्दैछ कमेन्ट सल्लाह सुझाव दिनु नभुल्नुहोला र हाम्रो केजिएच अनलाइन टिभीलाई पनि सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै हस्त नमस्कार, सेवारो।